खिर पन नखानुइ हुन्छ माखा भन्क्यापछि, पटक्कै मन मर्न्या रैछ आगो दन्क्यापछि। निबाउना होए तेलै थप्ता यिनका आस्यापास्या, कुडो काट्न्या काम यिनको मुखैका हुन् फाँस्या। मुखैती हाइ हाइ अद्दा पछि कुडा काट्टा, लेउकालाई हितैषी जसा माया जाल साट्टा। याँ ठिक्क वाँ पन ठिक्क जिब्डाले मिलाउँदा, पिरपिर्या घमेउडा जसा यिनु छन् चिलाउँदा। कुडा काट्न नपायाले जराउँदो यिनुखी, आजसम्म भइगो छ गल्ती अब ता चिनु कि। अलानाले यसो भन्यो, फलानाले यसो, याँका कुडा वाँ पुर्याउन्या हुन्या रैछ मेसो। खायाको पच्तैन हो कि कुडो नकाट्याले, हुँदैन प सिलाउनाखी मन पुडो फाट्याले। कोद्या मास्या हुन्या ठौर कागुनो बुइ खाँदा, मनौदो लागे कि आग खुसी भई फुइझाँदा। सबैको विश्वास मान्दो कौलो मन हुनाले, हड बिदाई मन पन बिदाई बान्दरी गुनाले। लोडी खोजी अरी हिट्टा मनको उन्टो कुन्टो, आजभोल यिनुले अद्दा चड्काई हेल्यो मुन्टो। मनै बस्या जसो अद्दा बासाका पाउना झा, दादुर्या घा जसा यिनु भैँस्या सुई लाउना झा। मुता भन्दो यिनुतिर घोग्याडीका किडा, कुडाइ काटी थप्दाइ रहँदा पीडाइ मथि पीडा। कि मुख बोल्लाइन बोल्नु, कि कुडो काट्नु नाइ, लेउक्या बोली बोलिकन कसुइकी ढाँट्नु नाइ। खानु खाई हात चुट्नु बरु आङुला चाट्नु नाइ, पछन काटेर कुडा माया जाल साट्नु नाइ। कसुइ खिता हुन्याइ रैछ कुडाइ काट्न्या नसा, लौडी हाली सौडी हुन्या भेट्टिदा छन् यसा। चिल्ला घिउ लायाका जसा लेउका लाउँदा कसा, उँदा खोला बगाइकन उबा लोड्ना जसा, उँदा खोला बगाइकन उबा लोड्ना जसा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। उँदा खोला बगाइकन उबा लोड्ना जसा शीर्षकमी देउडा साहित्य रतन पदम खड्काजीको शब्द रचनाले सजिएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भारत म्याङ्गलोरमी छन् अच्याल, पिमी बझाङको पुर्ख्यौली घर, कञ्चनपुरको जरमथलो। भारत म्याङ्गलोर बठै लेखिराइथ्यो यो रचना कोसेली। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई, खुबै निका शब्द आखर, खुबै रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला, सँगै बस्तेला बिन्ती अनुरोध छ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठै संस्कृति खलबली शीर्षक राखबर एक रचना लेखिराइछ। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। ब्वारीको शासन सत्ता, बाबा चेला लड्डा, इजा बाबा भन्नु छाड्यो भन्ना हाम्रा बड्डा। धन्य हो हे कलियुग के रूप धेकाउन्या है, बुवा चेला सासु ब्वारी बेसरी लडाउँछ है। छोरा ब्वारी हाम्रै भणी इजा बा जाणिहाल, इजा बाबा शिव पार्वती ब्वारी चेला माणिहाल। भदौर्या राँगाकी जनाइ बाउ चेला जुजिना, नहुन्या सौताकी जनाइ सास ब्वारी मातिना। काँ गया हो माया प्रेम, काँ गयो हो आदर, धेक त शासनमा बस्या गुना रे बानर। डिग्री पास चेला ब्वारी धर्मको नाश अर, नान्छना अर्याको माया इजा बा फामर। नाना छना च्याचेलीको सबले खाया भाँती, आफ्नै जन्म्या चेलासित बाबु ठोक्दा छाती। नाना छना राल पुच्छु हक हो बुवाको, बुढेसकाल राल पुच्छु हक हो चेलाको। दुवै हात चाइना छन् ताली बजाउन, हक सबको बराबरी परिवार सजाउन। पहिला थिया सासु जबर, ऐल ब्वारी छन, यो धर्म हो यो पाप हो भणी दुवै जाण। बाबा बाबा भणिबर कानमा चढुन्थ्या, इजा इजा भणिबर काखीमा बसुन्थ्या। मेरो चेलो नानु नानु भणिबर बोलाउन्थ्या, बाघ आयो बाघ आयो भणिबर डराउन्थ्या। चेलो त लौ ठुलो भयो, माया ब्वारीमा सर्यो, इजा बाको नानु भन्या तो माया काँ गयो। चेलीको इजबाबा छाड्या परम्परा जात, सासौराकी केइ नमान्ने रिसै रिस बात। ब्वारीलाई सम्झाइ राख्दो चेलाले हो जान्नु, इजा बालाई पितर सरी देउता सरी मान्नु। जोइ टिङ्रे चेला भया स्वान्या कुरा मान्यो, इजा बाको लाड प्यार चेलाले नाइ जान्यो। इजा छाडी बुवा छाडी जन्मभूमि छाडी, सासौराकी के मान्या हो ब्वारी कठै लाडी। सासु सौरा इजा बाकी झिकै घिन माणला, यो परी संसार सरी पाछाकी जाणला। मर्याबटी क्रिया अद्दा धौला लत्ता लाउँदा, इजा बाबा खान्न भणी खिरपिण्डा बगाउँदा। बामुन चौपाडी हाली पुराण भन्ना छन्, हात जोडी क्रियाकारी पुराण सुन्ना छन्। क्रियाकारी बामुन बज्या आसनमा बस्या छन्, पुराण सुन्न्या श्रोतागण तासमा रम्या छन्। गाईबाच्ची सडकमा छाडी कुकडा पाल्याका छन्, किरियाकारले खान्या बेला भाल्या बास्याका छन्। इसी छ धर्मकी ढप कोर्ना झालो कब, यै कली कालका मान्स इसाइ छन् सब। हे कली नाटकी कली संस्कृति खलबली, पुरानी संस्कृति सम्झी हुन्छे झलीमली, पुरानी संस्कृति सम्झी हुन्छे झलीमली। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। उत्तम विचार, संस्कृति खलबली शीर्षक राखबर लेखिराइथ्यो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो खुबै निको विचार, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब रचनातिर लाग्दाउ। आज परमा एकादशी व्रत हो। व्रत त आज कैयौँ मित्र बस्या हुना हो, तर ये व्रतका विषयमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले एक रचना लेखिराइछ, अधिक मास कृष्णा एकादशी महात्म्य शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ। युधिष्ठिर भण्ण लाग्या, हे जगदीश स्वामी, अधिक कृष्ण महात्म्य सुण्या थियौँ हामी। भणिदिय नाउँ विधि निकेरी सुण्या हुँ, भण्या अन्सार महात्म्य तै व्रत अद्या हुँ। श्रीकृष्ण भणन लाग्या, राजन युधिष्ठिर, नाउँ परमा पाप काट्यै यो हो पवित्र। अधिक शुक्ल जनै नरोत्तम पूजनु, सबै कुरा यै एकदशी उसेरी गरनु। कपिल नगर भयै कथा मुनिबठै सुणिथ्या, भन्नौ राजन तमखिलै निक्करी सुण्दिया। सुमेधा नाउँका एक बामन बसन्थ्या, पवित्र पतिव्रता स्वानी दुयै सँगै रन्थ्या। पतिदेवको सेवा अद्द हुन्थिन तयार, केही पछा सकियो अन्न तन बिचरा क्यार। तन बामन निसरा माग्द भौतै घर जान्थ्या, कोइ दिन्या कोइ नदिन्या थोक्कोइ तन ल्याउन्थ्या। तन श्रृङ्गार ल्याउनाकी पैसा पाउनाइ नथ्या, लाउने खाने सुन्नर रूप पवित्र थिया। गरिब भ्यालै पति सेवा पवित्रा अत्थिन, अतिथिलाई भया खाना आफ भोकी रन्थिन। जति दुःख भया लगै मुख तैको उजालोइ, मासु सुक्यो बिचरीको आफू त्यो दुबलाई। और फेरै स्वानीका मुखलाई आफ्नी स्वानी धेकी, बामन विलाप अद्दो पवित्रा मुख धेकी।
निको खाने निको लाउने स्वानी वरिपरि, इसो मेरो खोटो भाग्य ओ मेरी पियारी। ननी सरा नसापट काइँ लगै मिल्लैन, जानौ प्यारी परदेश घरलाई बसैन। उद्यम नगरी कभै उन्नति हुनैन, जा भण प्यारी निका मुख नगई छाड्डैन। दान नगर्या पूर्वजन्म काइँ पनि मिल्लैन, नभया कर्मका स्वामी काइँ गया हुनैन। तमले गया मेरा स्वामी एक्ली म रनैन, पयली रे माइती सबकी म हेला हुनैन। लोग्न्या गर नभ्या स्वानी सब हेला गद्दान, तमै हो जान्या त स्वामी शास्त्र क्या भन्नान। आँखा आउँसु मन्डो निउणाइ हात जोडी भन्छिन, पृथ्वी धन विद्या पूर्व दान नभ्या मिल्लैन। भाग्यमा भयाको स्वाम्यौ घरैमा मिलला, ओ प्यारा घरैमा बस लाउँला थोकोइ खाउँला। तै कुरडी हुइयाँ एक ऋषिदेव आया, तन ऋषिलाई धेकीबर बामन खुसी भैया। स्वानी बैक दुयै उठी शिर झुकाई ढोक दिया, धन्य धन्य भण्ण लाग्या खुसी भौतै भैया। हाम शुद्ध घर शुद्ध आज प्रभु भया, पूजन गरी ऋषिजीको भोजन गराया। महामुनि हे विदुष पवित्रा भन्छिन, विद्या धन बिना दान स्वानीलाई मिल्लिन। मुनिवरौ पति मेरा परदेश जान्ना थ्या, बिना दान काइँ मिल्लैन भणिबर रोकाया। मेरो भाग्य उदाउनाले घरैमा पुगिया, दरिद्रता हटाउन्या जुक्ति तम भणिजा। सुशीलाले भण्या कुरा सब मुनिले सुण्यो, मनै मन थोक्काइ बेर सोचिबर भण्यो। अधिक कृष्ण एकदशी भुक्ति मुक्ति दिन्या, प्रिय नाउँ अपरा भगवान तैको उपास गर्न्या। विधिवत जागराम बस्या यै व्रत उपास्या, धनदौलत सबै कुरा परिपूर्ण हुन्या। यै एकदशी कुबेरले पैलीमा उपास्यो, त्यो भगत शिवजीको कोषाध्यक्ष भयो। हरिचन्द्र राजाको लै चेलो बेचियाको, स्वानी रे निष्कण्टक राजा उपासी पायाको। पञ्चरात्रि व्रत समेत मुनि भन्ना तन्थाइ, एकदश्या प्रभातै सकी नित्य कर्मलाई। पञ्चरात्रि व्रत नियम अर्लो भणी सोच्चु, सोचे जनै 5 दिन व्रतलाई उपास्सु। 5 दिन निराहार व्रत गद्द सक्या, इजा बुवा स्वानी आफू वैकुण्ठमा पुग्द्या। एक छाक भोजन अरी जो व्रत उपास्या, होइबर पापमुक्त त्यो त स्वर्ग भोग्द्या। 5 दिन स्नान अरी बामन खुवाउन्या, देव मान्स असुर ख्वाया त्यो फल पाउन्या। पानीले भर्याको घडो बामन दान दिन्छ, ब्रह्माण्ड चराचर दान अर्या झो हुन्छ। भाँडोभरि विद्वान बामन तिल दान अरन्छ, दिया तिला दाना जति स्वर्ग भोग गरन्छ। 5 दिन भाँडोभरि घिउ दान अरन्छ, यै लोक सुख भोग स्वर्गलै भोगन्छ। 5 दिनसम्म जो ब्रह्मचर्य रन्छ, स्वर्गकी परिनसित विहार गद्द पाउँछ। हे सुबे लोगन्या सहित 5 दिन व्रत अद्दु, धन सम्पत्ति भौतै कुरा पाउन्या हो भोग गद्दु। ऋषिले भण्याकी जनै तनले व्रत गर्यो, आयाका राजभवन बठे राजकुमार धेक्यो। ब्रह्माजीको आज्ञा बठे नयाँ भवन भयो, राजकुमारले बामन बामनी तसैमा बसायो। जीवन यापनकिलाइ बामन गाउँ दिछ, राजकुमार प्रशंसा अरी आफ्ना दरबार गैछ। पञ्चरात्रि यै एकदश्यो जो पुण्य मिलन्छ, यैको पुण्य फल मिल्या को भण्ण सकन्छ। भौतै पुण्य सञ्चयले मान्सो जुनी मिल्या, यै व्रत गद्द नसक्या दुखै दुख हेल्या। कृष्ण भण्णा युधिष्ठिरकी महात्म्य भण्या, सदम्पति हे राजन यै व्रत उपास्या। रानी सहित युधिष्ठिरले यै व्रत उपास्या, तन राजा रानी लगै वैकुण्ठ निसिक्या।
यै एकदश्यो महात्म्य सुण्न्या रे सुणाउन्या, जिउनामा ऐस रे आराम मर्या स्वर्ग पाउन्या, जिउनामा ऐस आराम मर्या स्वर्ग पाउन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे अधिक मास कृष्ण एकादशी महात्म्य शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। समाजकी ऐना होइजे चिलिम बैना शीर्षक राखबर देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना छ। भासी कञ्चनपुर बठे लेखिराइछ। समाज सबैको साझो, सबैको चौतारी, भाषा रे संस्कृतिसितै ठुली हो मौतारी। पुर्खाको सम्पत्ति टाँजो सरसर सर्काउन, मिलाउनु चाँजो रे पाँजो, मन खुसी हर्काउन। काज बार उसाइ निका यिनुइ पकवान, पिता पुर्खा आशिष दिना उनै भगवान। सबै हुन् दादा रे भाइ, सबै दिदी बैना, एकताको दियो बल्ल्या अन्यारो हुनैन। शिक्षाले लै समाजलाई चेतना फैलायो, विज्ञानका विकासले जे सोच्यो त्यही पायो। अन्धेर लागन्छ कठै मान्सका मन धेकी, हृदय मुणन्छ कठै यो कुरा कन लेखी। चारै कुना चारै दिशा चेली बैनी रुन्या, आशा रे भरौसो कठै कसैको नहुन्या। आफ्नै चेली रे बैनी जालझेल कपट, राक्षसी रूपले जडा फिजायो आब त। कै हो त रक्षक मान्नु आब समाजको, दिनदिनै दिलाउन्या न्याय गाउँ गमाजको। कोइ छ कि उजुरी दिन्या फैसला गराउन्या, फाट्या मन मलम घसी हौसला बढाउन्या। एक नाइ अनेक इसा सुणी कान बुझो, आँखा लै बन्द छन् हरे बोल्ल्या मान्स छुचो। ठुल्ठुला महल होइन समाज सजाउन्या, मान्सको मानवता ठुलो इमान बचाउन्या। सुनचाँदी हिरा रे मोती कपटी मन भया, समाज बिगाडिदिन्छ गनाउन्या धन भया। ए हुक्का सयानी होइगी समाजकी हिस्सा, विकृति हटाइदे बरु बनाउ नयाँ किस्सा। अन्याय रे शोषण गरी लाज पचाउन्या कि, घन्काइदे चेतना डाको दोषी बचाउन्या कि। मान्स है पशु छ हेर सभ्य समाजमाइ, आफ्नाइ बगाल मेली बस्या कति रमाई। विकासले आधुनिक भयाको समाज, मन भया अपराधी कठै नयाँ युग काँ छ। तबै त सुधारतिर बडा चिलिम बैना, चेतना फिजाइदे बनी सामाजिक ऐना। संसारै सुणिन्या लाइदे बाँसुलीको धुन, चेली बैनी कसैले लै जन पडौ रुन, चेली बैनी कसैले लै जन पडौ रुन। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना भासी कञ्चनपुर बठे लेखिराइथ्यो। समाजकी ऐना होइजै चिलिम बैना शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई रुबस शब्द आखर रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग तम छौ 13 वर्ष बठे लगातार बज्जै आयाको सुदूरपश्चिमको रेडियो इतिहासको एक मात्रै रेडियो कार्यक्रम। आजसम्म हामीले 30,000 है लगै बढ्ती रचना हुक्का चिलिम बठे सुणाइसकेले। देउडा साहित्य रतन केशव मडैजीले आसरो जन गर्या शीर्षक राखबर युएई अजमान सहर बठे एक रचना लेखिराइछ। सुर्नया गाउँपालिका 5, मडगाउँ रामके बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर अच्याल माल बसाहन। बासमती धानका चिउडा, जौल्या धानका खाजा, असौज धान काट्या बेला याद आइझान्छे ताजा। दाइन दमाउ धिरी धिरी नौरताका बाजा, देवी देउता मठ मन्दिर हुन्थ्या पूजाआजा। ऋतुै बाइग्यो यो असौज, काजबार बाइग्या पल्ला, आजभोल भन्ना भन्नाइ इसाइमा दिन ढल्ला। लेउ जोताइ पहाडतिर धान कटाइ छ माल, कोरोना बढ्याको बढ्यै योइ छ अभो काल। जो जाँ बस्या वाइँ बस्छ यै 77 साल, फर्किनैन परदेशी लै इसाइ भया हाल। फर्किनैन परदेशी लै इसाइ भया हाल, जो जाँ बस्या वाइँ बस्छ यै 77 साल। घर फर्कन्या बाटाघाटा कभै बन्द खुला, काम नगर्या के पाक्द्या हो गरिबका चुला। काम हुन्या नाइ सरकारका गफ मात्रै ठुला, कमाइग्या राजनीति गद्या ऐल रुप्या पुला। बिमार थोकथोका छन्ज्या लाखौं खर्च गयो, ऐल दिनका 5000 बढन्ज्या के गर्यो। अरबौंको बजेट गयो कोरोनाका नाउँमा, नै गरिबको उपचार भयो, नै काम लाग्यो ठाउँमा। नेताका डाक्टर घरै चेक जाँच नाइ गाउँमा, हिटैका छन् गरिब चेला ज्यान राखेर दाउमा। रुगा लाग्या जरो आया औषधि पाउनाइन, कोरोना लाग्या हो भणी कोइ नजिक आउनाइन। कोरोना चेक गद्द पड्या अस्पताल झानाकी, चेक मात्रै हो केइ नाइ थिन औषधि दिनाकी। रोग भन्ना शोकले मार्यो छिछि गद्द पस्या, डाक्टर लै हेलासार गद्या अस्पताल बस्या। कसेरी उपचार होलो निका हुन्ना कस्याँ, मान्छेको मनोबल घट्या झिक मरन्ना तस्याँ। कि चेक जाँच जन गरा के उपचार गर, कि जडीबुटी पुर्याइदिय सबका घर घर। इम्युन सिस्टम बढाउनाकी आफैले ध्यान दिनु, आफूले सुरक्षित बस्नु, जो झान्छ झान दिनु। सरकार देलो खाउँला भणी आसरो जन गर्या, खानपिने निक्केरी खाया अकालै जन मर्या, खानपिने निक्केरी खाया अकालै जन मर्या। देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। भीमदत्त नगरपालिका 6 एठपुर कञ्चनपुर अच्याल माल मौजौ बसान। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, अच्याल युएई अजमान सहरमी छन् सात समुद्र पारी रे वैंबठै लेखिराइथ्यो, जो जाँ बस्या वैं बस्छ यै 77 साल, फर्किनैन परदेशी लै इसाइ भया हाल। अहिलेको समय खराब छ, सुरक्षित रहनु रे सावधानी अपनाउनु बुद्धिमानी हो। तबै त उनले योपालि नफर्किने जसो छ, क्याक भण्या आउन्या बाटाघाटा लै बन्द छन्, आउनु जानु लगै असुरक्षित छ। यात्रा अद्दु, काहीँ गाडीमी बस्सु, प्लेनमी बस्सु लगै सुरक्षित नभया हुनाले त्यार तौबार मनाउन कहाँ जान्ना, अर्का पालि आइजान्ना, अर्का पालि मनाउला, पैल्ली यै महामारीलाई किनारा लाहाल्लाउ, तहला अर्याल्लाउ, उइ पिछाडि बाँकी चाडपर्व मनाइहाल्ला भन्ने विचार सन्देश थ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना छ। पाटन नगरपालिका 1 मैचाली मौर्यागडा बैतडी पुर्ख्यौली घरकुडी, परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरामी अच्याल बसाहन। अरे लागिग्या हिउनका मैना जाडी हुन्या दिन शीर्षक राखबर लेखिराइछ। पहाडतिर त जाडी हुन लगै पस्कै होली। उठब्वारी उज्यालो भइग्यो, ब्यान तारो भागिग्यो, झुल्किजा सूर्यका किरण डाँडा घाम लागियो। पन्यारा है फोलो भरल्या हातमुख धोइल्याइ, एक घुट्की चाहकी पिनौ झा भैँसो धोइल्याइ। गोठ है बाहिर बात गोरु आठो मुठो हाल त, फल्ल्या मिचा झिर्क्या झोरो रोस्या आगो बाल त। बतुइ बातुइ मासा गेडा थैलामी चुटिल्या, मुभितर भात पकाउनौ तो धान कुटिल्या। दरुवा किलाइ फाड्डाइ छन सल्लाका आगला, मेली गाज्यो पलायाका काट्टाइ छन् फागला। कैना लैनो पानी छ कि चालुइ छ कि कुलो, गेडा घट्ट्या पुर्याउनाइ छन् सकिरैछ धुलो। लागिरह्यो तोलाई भोक आइजा खाना खाइजा, जागो ठाला सामल लैजा खर्कतिर बाइजा। हाँसोइ रहे बोल्लोइ रहे जन दुखायै मन, गोरबाखरा निक्या तके बाघ लागलो वन। चिनी लैजा दुध तताए कि खिर पकाए खाए, दशैं दुत्या आउनै लाछन् टिको लाउन आए। घाम लाग्या टल्किन्ना लाडी हिउँचुलीका दन्त, साल समय फेरियालै नफेरिन्या मन त। पड्डैन सिमसिम्या पानी हिउन पड्यो फेला, लागन्छ गमक्क कुइडो पर्भातकी बेला। दिनमी बयालो चल्लो पालो पड्डो रात, उइ हुने थुरथुर्या जाडी ठन्नी जाना हात। छलक्क छल्कनी ओसी कर्कलीका पात, आइग्याला जाडीका मैना धरती माका गात। ठन्नाइकी त मरुइ हुन्छे हिया बिज्दी बिन, तातो नट्टो लाइराख्याला हडैनी यिन दिन। अमूल्य मनुष्य चोला जोगाइराख्या ज्यान, बुढापाका बालबच्चानको ज्यादा अर्या ध्यान। अनेक थरी ठन्नी बठे रोग कसा कसा, काँसो लाग्द्या सर्दी हुन्या निमोनिया जसा। रुगा खोकी औले बौले हातखुट्टा चड्कँद्या, गाँठा गुठी बाउ पस्या कण्णाइनो मड्कँद्या। अग्या ठाइनो आगो बाल्या दरुवा मुणा टिली, लाइहाल्यालाउ तातो नट्टो टामी टुमी सिली। लागिग्या हिउनका मैना जाडी हुन्या दिन, ओड्याले काम्लाको फाटो झिक्क लाग्दी निन, ओड्याले काम्लाको फाटो झिक्क लाग्दी निन। लागिग्या हिउनका मैना जाडी हुन्या दिन भणबर जाडीका दिनकी कुरडीकानी थोक्काइ पैल्ली लेखिराइथ्यो, आजि तति ठन्नी भइया थिएन। परशुराम नगरपालिका 5, परशुराम धाम परिगाउँ डडेलधुरा बठै वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीले। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई, यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्लिनी पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। थोकै समय बचिरैछ, एक रचना त सुणाइहाल्लाउ। हेमराज पाण्डेजीको रचना छ, पाटन नगरपालिका 2 थडकुडा बैतडीका मित्र बेङ्गलोर भारतमी छन्, उइँ बठे सुँगुर रे नेता शीर्षकमी लेखिराइछ। बोलिजा रुबस्या चडा घुइला वचनले, यो आँसु दौडेर आयो तेरी डगनले। कभै हुनो हत्याकाण्ड, कभै लुटपाट केस, घोगाड सुँगुर लाग्या नेता लाग्या देश। खल्ड्यौनी 1 रुप्या नाइथी यिनले कर माग्दा, देशको सत्यानाश भयो यिन नेतानका लाग्दा। धन्य हो बुद्धकी भूमि इसो क्याइ हुन्ना छ, देशकी दुर्दशा धेकी मन कति रुन्ना छ। नेता घुम्दा दिन रात महँगी गाडीमा, गरिब बेच्दा खुन पसिना विदेश खाडीमा। देशकी दुर्गति धेक्या कैको मन नरोला, भुणबर नेतानका लाग्दा देश लाग्यो ओराला। आफ्नी भुँडीकी सोच्चा नाइ सोच्चा विकास, कठै लाडी नेपाल इजा पाउलिन कि निकास। भुली झाना चुनाव है आगा दिएका भाषण, छुटला कि नेपालमा भ्रष्ट शासन। आफ्नै बैनी आफ्नै चेली हातपात गर्यो, करबठे जनतालाई लुटी आफ्नै पेट भर्यो। चल्लान बैठक यिनका 12 बज्या रात, माछो माछो भ्यागुतो छ गरिबका हात। कर लिना मजदुर बठे गर्याको मजदुरी, को नेता आसलो देशमा चलाइ सक्द्या हुरी। गरिबलाई खानाकी नाइथी नेता खोज्दा रम, जैले गर्यो देशको भलो उइलाई दिने दम। कुलमान जसा दुई चार नेता आयाले देशमा, हाँसो खुसी धेकिन्थ्यो कि नेपाल देशमा। गाईकी लेखा घाँस नाइथी, बल्लकी भुसो नाइ, नकटालाई नाक नाइथी, हन्दरा मुसो नाइ, नकटालाई नाक नाइथी, हन्दरो मुसो नाइ। हेमराज पाण्डेजीको रचना बेङ्गलोर भारत बठे लेखिराइथ्यो, पाटन नगरपालिका 2 थडकुडा बैतडीका मित्र।
बहुत बहुत धन्यवाद हेमराज पाण्डेजी लगायत हुक्का चिलिमको आजको भागकीलाई आफ्ना साहित्यिक रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया तमर चिउणाइकी बलाइ छ भोला 8:05 मी आजि इसरी है देउडा साहित्यकार मित्रका रचना सुणाउला। रेडियो खोली बस्दिया। नमस्कार।